अन्ततः पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने रूपन्देहीबाट पनि धरौटीमा रिहा भएका छन्। तर उनको धरौटी भने कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतले मागेको भन्दा निकै बढिरहेको छ। उनी 1 करोड धरौटीमा अन्ततः रिहा भएका छन्। सबैको चासोको विषय थियो रूपन्देही अदालतले रबि लामिछानेलाई कारागार चलान गर्छ वा धरौटीमा रिहा गर्छ भन्ने। तर अन्ततः उनी रूपन्देही जिल्ला अदालतबाट पनि धरौटीमा रिहा भइसकेका छन्। रासोपा सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने रूपन्देहीमा पनि धरौटीमा रिहा भएका हुन्। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको हो। बिहिबारदेखि सुरु भएको थुन्चेके बहस सकिएसँगै आइतबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। आइतबार बहस गर्न बाँकी रहेका रविका वकिलले बहस गरेका थिए भने उनीहरूको बहसपछि सरकारी वकिल र जाहेरवालाले जवाफी बहस गरेका थिए। आफू विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा मुद्दा दायर भएपछि रबि गत बुधबार अदालतमा हाजिर भएका थिए। यसअघि कास्की जिल्ला अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रविलाई रिहा गर्न आदेश गरेको थियो। रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरौटी र काठमाडौँ जिल्ला अदालतले मागेको 60 लाख र कास्की जिल्ला अदालतले मागेको 60 लाख जोड्ने हो भने झन्डै 2 करोडभन्दा बढी रविले धरौटी मात्रै बुझाउनु परेको छ। धेरैले जिज्ञासा गरिरहेका छन्, रविले 2 करोडभन्दा बढी धरौटी कहाँबाट बुझाउँछन्, यत्रो पैसा कहाँबाट ल्याउँछन्?
अन्ततः
पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने रूपन्देहीबाट पनि धरौटीमा रिहा भएका छन्। तर उनको धरौटी भने कास्की जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालतले मागेको भन्दा निकै बढिरहेको छ। उनी 1 करोड धरौटीमा अन्ततः रिहा भएका छन्। सबैको चासोको विषय थियो रूपन्देही अदालतले रबि लामिछानेलाई कारागार चलान गर्छ वा धरौटीमा रिहा गर्छ भन्ने। तर अन्ततः उनी रूपन्देही जिल्ला अदालतबाट पनि धरौटीमा रिहा भइसकेका छन्। रासोपा सभापति तथा पूर्व गृहमन्त्री समेत रहेका लामिछाने रूपन्देहीमा पनि धरौटीमा रिहा भएका हुन्। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको हो। बिहिबारदेखि सुरु भएको थुन्चेके बहस सकिएसँगै आइतबार न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई धरौटीमा रिहा गर्ने आदेश दिएको हो। आइतबार बहस गर्न बाँकी रहेका रविका वकिलले बहस गरेका थिए भने उनीहरूको बहसपछि सरकारी वकिल र जाहेरवालाले जवाफी बहस गरेका थिए। आफू विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको आरोपमा मुद्दा दायर भएपछि रबि गत बुधबार अदालतमा हाजिर भएका थिए। यसअघि कास्की जिल्ला अदालतले 65 लाख र काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रविलाई रिहा गर्न आदेश गरेको थियो। रूपन्देही जिल्ला अदालतले मागेको 1 करोड धरौटी र काठमाडौँ जिल्ला अदालतले मागेको 60 लाख र कास्की जिल्ला अदालतले मागेको 60 लाख जोड्ने हो भने झन्डै 2 करोडभन्दा बढी रविले धरौटी मात्रै बुझाउनु परेको छ। धेरैले जिज्ञासा गरिरहेका छन्, रविले 2 करोडभन्दा बढी धरौटी कहाँबाट बुझाउँछन्, यत्रो पैसा कहाँबाट ल्याउँछन्?